बच्चैदेखिको इन्ट्रेस्ट थियो। सानो स्टार आर्यन सिग्देल सुपर स्टार भनेर मानिन्छ नि त, त्यही भएर पनि एक त लभ स्टोरी मुभीहरू नै मनपर्छ होइन, लभ स्टोरी सिनहरू नै गर्न मनपर्छ। त्यो त अब हेरेपछि कतिको तात्नु भयो त्यो चाहिँ पछि नै थाहा होला।
स्वागत छ फिल्म खबरमा।
Thank you.
रन्जुजी, पहिलो फिल्म रहर थियो अथवा प्यासन हो?
होइन, रहर थियो, इन्ट्रेस्ट, बच्चैदेखिको इन्ट्रेस्ट थियो, त्यही भएर नै हो।
तर अहिलेसम्म समर्पण रिलिजको तयारीमा छ एज अ लिड हिरोइन। आजसम्म आउँदा मोडलिङ गर्नुभएको थिएन, अरू फिल्म गर्नुभएको थिएन, एकैचोटि आउनलाई चाहिँ कतिको सहज कतिको भयो?
गाह्रो त गाह्रै भयो होइन, अब फर्स्ट टाइम क्यामेरा फेस गर्न पर्दाखेरि त गाह्रो त गाह्रै भएको थियो, तर हामीले सुटिङ सुरु गर्नुभन्दा पहिला वर्कसपहरू गरेका थियौँ होइन, अलिकति कसरी गर्ने के गरी गर्ने भनेर वर्कसपहरू गरेका थियौँ, त्यही भएर त्यति साह्रो गाह्रो चाहिँ भएन।
नेपालमा सुटिङ भयो, बङ्गलादेशमा गएर समुद्रतिर पनि व्यापक रमाइलो गरेर आउनुभयो। सार्वजनिक फुटेज त्यही बोल्छ। कस्तो भयो समर्पण गर्दाखेरिको एक्सपिरियन्स, पहिलो फिल्म गर्दाखेरि एक्सपिरियन्स?
नेपालमा त गर्दाखेरि त ठिकै हो होइन, राम्रै भयो, रमाइलो भयो। अनि बङ्गलादेश गएपछि चाहिँ नयाँ ठाउँ, नयाँ सिनहरू है, लोकेसनहरू नयाँ, अनि मान्छेहरू पनि त्यस्तै, अनि एक त ल्याङ्ग्वेज नमिल्ने होइन, तर पनि त्यति गाह्रो चाहिँ भएन, सजिलै भयो, रमाइलै भयो भनौँ न।
तपाईँहरू हुनुहुन्छ, तपाईँ आफै अब तपाईँको फिल्मको लागि तपाईँ आफै स्टार हो, साथीहरू सहकारी पनि त्यस्तै छ। अरू बाहिर स्टार कास्टसँग काम गरौँ सुरुमा भन्ने लागेन, नत्र आफै टिम मिल्यो यतिकै गरिहालौँ, न्यु कमरहरू भए पनि केही हुँदैन भन्ने लाग्यो हो?
होइन, यस्तो हो, एक त स्टोरीले यस्तै नै मागेको थियो भन्ने भनाइ छ होइन, अब जो प्रस्तुतकर्ता हुनुहुन्छ उहाँको भनाइ छ कि स्टोरी नै न्यू जेनेरेसनको हिसाबले बनेको भए भएर न्यू नै ल्याउनु पर्ने भन्ने कुरा थियो होइन। अब हर कसैलाई इच्छा त हुन्छ नै कि पुरानो कलाकारसँग काम गरौँ, अगाडि बढौँ भन्ने त हर कसैलाई हुन्छ, तर अहिले यस्तै नै स्टोरी भए भएर चाहिँ त्यति धेरै लागेन।
पुरानो कोसँग काम गरौँ जस्तो लाग्छ तपाईँलाई?
मलाई त योसँग भन्ने त छैन होइन, तर पुरानो जति पनि हुनुहुन्छ सबैसँग काम गरौँ जस्तो लाग्छ।
तर हुन्छ नि मान्छेहरू नयाँ जति आइरहेको हुन्छ सोधेर कहिले फलानु हिरो मनपर्छ, फलानुसँग स्क्रिन सेयर गर्न पाएँ, फलानुसँग रोमान्स गर्न पाएँ भनिरहेको हुन्छ। एउटा सिलेक्टेड त हुन्छ नि त, फलानुसँग अलिकति बढी नोटिस भएको जति पनि नेपाली फिल्म हेर्दाखेरिको पुरानो स्टार चाहिँ।
पुरानो स्टार आर्यन सिग्देल। हजुर,
आर्यनमा के छ त्यस्तो, के देख्नुहुन्छ आर्यनमा?
सुपर स्टार भनेर मानिन्छ नि त, त्यही भएर।
दर्शकले सुपर स्टार बनाइदिएपछि तपाईँले आफूले स्टार ठानेको मान्छे उसँग काम गर्न मन छ।
अरूभन्दा होइन, काम त म सबैसँग गर्न मन पराउँछु होइन, अब एकजनाकै नाम लिनु पर्दा चाहिँ मैले उहाँको नाम लिएँ।
भनेपछि रन्जु शर्मा लभ स्टोरी फिल्ममैबाटै डेब्यु गर्यो, लभ स्टोरी चक्लेटी बुवायो भनेर भिजेको, लभ स्टोरीमा त्यस्तै जमेको मान्छे नै खोज्यो उसले।
त्यस्तै नै हो, मलाई पनि एक त लभ स्टोरी मुभीहरू नै मनपर्छ होइन, लभ स्टोरी सिनहरू नै गर्न मनपर्छ, अनि त्यही भएर पनि हो।
हिजो समर्पण बनाउने भन्ने मात्रै तयारी हुँदा र अब बन्ने भन्ने कुरा हुँदाखेरिको रन्जु र अहिले समर्पण बनिसकेर रिलिज हुन लाग्दाखेरिको रन्जुमा आफूले आफूलाई कतिको फरक पाउनु भएको छ?
अब फरक त पाइरहेको छु। अब पहिला बन्ने भन्ने कुरा भइरहेको थियो, त्यो बेलामा त कस्तो गर्ने होला के गर्ने होला भन्ने थियो होइन, जब सुरु भयो अनि कसरी गर्ने भनेर त्यसमै आएँ होइन। अब अहिले रिलिजको तयारीमा छ, कस्तो होला के होला, रेस्पोन्स कस्तो आउला भनेर हल्का डिफ्रेन्ट त भइहाल्छ, सोच्ने तरिका नै डिफ्रेन्ट भइरहेछ अहिले त, अब कस्तो होला भनेर लागिरहेछ नि त, त्यो भएर।
त्यो भन्दाखेरि हिजोको रन्जु शर्मा मात्रै र अहिलेको ओइ नायिकाज्यू हिरोइन भनेर साथीहरूले भन्दाखेरि, घरतिर आफ्नो आफन्तहरूले भन्दाखेरि चाहिँ आफूभित्र चाहिँ कस्तो कस्तो भिन्नता पाउनुभयो भने आफूलाई कस्तो फिलिङ्स आउनु रहेछ यो अहिले एज एन आर्टिस्ट भइसकेर आउँदाखेरि?
यस्तो हो, एक त बच्चैदेखिको इन्ट्रेस्ट थियो होइन, अब सबैले यस्तो भनेर बोलाउन् भन्ने इन्ट्रेस्ट थियो होइन, अब फर्स्ट मुभी भए पनि सबैले त्यसरी नै बोलाउँदाखेरि खुसी लाग्छ, जे होस् पुरा हुन लाग्यो मेरो चाहना भनेर लाग्छ।
पहिले फिल्म गर्नुभयो, मिडियामा व्यापक आइरहेछ, जताततै समर्पण छ, देश दौडा पनि गरेर आउनुभयो। खास मिडियाले के खोज्दो रहेछ एज अ हिरोइन भएको नाताले बाहिर भन्दाखेरि? के कुरा बढी बाहिर फोकस हुने रहेछ, के कुरा बोलिरहनु पर्ने रहेछ, के कुरा दोहोऱ्याइरहनु पर्ने जस्तो लाग्छ?
प्राय सबैजनाले एउटै मात्र क्वेसन गरिरहनुहुन्छ, सबैभन्दा पहिला तपाईँको क्यारेक्टर कस्तो छ, कस्तो गर्नु भएको छ तपाईँले, यसमा कस्तो खालको क्यारेक्टर छ, कसरी गर्नुभयो, कतिको सहज भयो, सबभन्दा पहिला त यही सोध्नुहुन्छ। त्यही भएर मलाई लाग्छ कि सबैभन्दा पहिला चाहिँ कस्तो गर्नु भएको छ भनेर नै इम्पोर्टेन्ट मान्नुहुन्छ जस्तो लाग्छ।
मलाई पनि भनिदिनुहोस् कस्तो गर्नु भएको छ, तपाईँको क्यारेक्टर कस्तो? मैले मध्यतिर सोधेँ, सुरुमा सोधिनँ।
सुरुमा हेरेर उहाँहरूले पनि सोध्दै जाँदा, तर सबै ठाउँमा सोध्ने क्वेसन चाहिँ यही हुन्छ क्या, त्यही भएर मेरो चाहिँ क्यारेक्टर चाहिँ अलि चुलबुले टाइपको होइन, मस्ती गरेर हिँड्ने, अहिलेको जेनेरेसनको हिसाबले जिउन चाहने, बाँच्न चाहने, यस्तै खालकै क्यारेक्टर छ।
भनेपछि व्यापक गरियो मस्ती भनेपछि।
त्यति साह्रो मस्ती त गरिनँ होइन, तर क्यारेक्टरको हिसाबले गरियो भनौँ।
एज एन आर्टिस्ट पहिलो फिल्म गर्नुभयो, धेरै पटक दोहोऱ्याएँ मैले समर्पण पहिलो फिल्म भनेर, अब पहिलो दर्शकलाई थाहा भइसक्यो होइन। फिल्मको सफलता र असफलताले एउटा आर्टिस्टलाई कतिको प्रभाव पार्छ? समर्पण पछाडि भोलि अरू फिल्म गर्दै गर्दा अरू फिल्ममा आउँदा नआउँदाफेरिको तपाईँको रिलिज भए पछाडिको व्यापारिक पाटो हेर्दै पछाडिको तपाईँको करियरमा के अर्थ राख्छ जस्तो लाग्छ?
यस्तो सफलता असफलता त त्यो त हर कसैलाई मिल्छ होइन, तर मेरो हिसाब चाहिँ मलाई के लाग्छ भने सफल या असफल जे जस्तो भए पनि यही फिल्डमा केही गर्छु भनेर हिँडिसकेपछि चाहिँ अगाडि बढ्नै पर्छ भन्ने लाग्छ होइन। अनि म पनि अगाडि नै बढ्छु चाहे जस्तो भए पनि। अब यो मुभी कतिसम्म जान्छ भनेर त पुस 15 पछि थाहा होला होइन, तर जे जस्तो भए पनि म अगाडि नै बढ्छु भनेको हिसाबले चाहिँ अगाडि बढ्छु नै।
भनेपछि फिल्म चलोस् नचलोस्, सफल होस् असफल होस्, तर अब करियर यहीँ बनाइन्छ, यात्रा रोकिँदैन।
यस्तै हो। मैले
पुस 15 व्यापक जाडो, अब पुसको सिजन, हट दृश्यहरू पनि छ फिल्ममा, दर्शकलाई हट बनाउने हो।
त्यस्तो त छैन है, त्यस्तो त्यो जाडो महिना छ त्यस्तो हट बनाउनु त्यस्तो खालको चाहिँ छैन, नर्मल नर्मल छ, त्यति साह्रो हटै बनाउनु चाहिँ छैन।
समुद्रमा छालतिर रोमान्स गरेको फुटेजहरू बाहिरिरहेछ, अब जाडोमा त त्यतिले पनि मान्छे तताउने होला नि त।
खोइ त्यो त अब हेरेपछि कतिको तात्नु भयो त्यो चाहिँ पछि नै थाहा होला।
अब अन्त्यमा फिल्मखबर.com हेरेर बस्नु जति पनि हुनुहुन्छ उहाँहरूलाई समर्पणको बारेमा भनिदिनुहोस् कि समर्पण किन हेर्ने, समर्पणभित्र के छ, रन्जु शर्माको लागि समर्पण फिल्म हेर्ने अथवा आम फिल्मको नजरबाटै म इन्टरटेनमेन्टको लागि फिल्म हेर्ने?
यस्तो हो, म चाहिँ होइन अब समर्पण मुभी आउँदैछ पुस 15 होइन, सबैजनालाई रिक्वेस्ट गर्छु कि नजिकको हलहरूमा गएर एकचोटि हेरिदिनु होला, के कस्तो छ कमेन्ट्स गरिदिनु होला। म यही फिल्डमा केही गर्छु, अघि बढ्छु भनेर आएको होइन, त्यही भएर चाहिँ तपाईँहरूको साथ बिना म केही पनि गर्न चाहदिनँ। समर्पण मुभी किन हेर्ने भन्दा चाहिँ यसमा एउटा मेसेज पनि छ होइन, अहिलेको जेनेरेसनको हिसाबले बनेको भए भएर केही मेसेज पनि छ, एकचोटि गएर हेरेर प्लिज प्रतिक्रिया चाहिँ दिनु होला, यति मात्रै भन्छु।
हस्, thank you, शुभकामना।
Thank you.